सबै मित्रहरूमा नमस्कार। हामी आज सूक्तिसिन्धुको बारेमा केही चर्चा गर्नेछौँ। सूक्तिसिन्धु भन्ने यो कविता सङ्ग्रह हो। यसको पहिलो संस्करण 1974मा छापिएको थियो। त्यसैगरी दोस्रो संस्करण 2024मा जगदम्बा प्रकाशन, तेस्रो संस्करण पाठ्य सामग्री पसल 2055, चौथो संस्करण पाठ्य सामग्री पसलबाट 2062मा छापिएको छ। र मेरो हातमा भएको पुस्तक त्यही 62 सालको संस्करण हो, जुन पुस्तक राजेन्द्र सुवेदीद्वारा सम्पादित छ। तेस्रो संस्करणदेखि नै उहाँले नै सम्पादन गर्दै आउनुभएको छ र यो सूक्तिसिन्धु फेरि भनेर त्यस्तो नाममा छापिएको छ। आउनुहोस्, पहिलो संस्करणमा के भूमिका थियो, यो पुस्तकमा के भनिएको थियो, हामी त्यसलाई हेरौँ। म सर पढ्छु, सुन्नुहोला। जस्ताको तस्तै। रसिक पाठक महानुभाव, समयका विचित्रताले आज मातृभाषाका मर्मज्ञ प्रिय सन्तानहरूका करकमलबाट सेवा स्वरूपमा निस्केका कवितामा सङ्ग्रहका साथ साथ मेरो अत्यन्त आनन्दको तरङ्गलाई यस जगतमा लहराउन लागेको देखाउन पाएँ। समयले गर्दा अन्धकारका पर्दाभित्र दबेकी मातृभाषाले उत्तम विचारका पक्षपाती सन्तानहरूमा प्रफुल्ल मुखमण्डल देख्न पाई आफ्ना सौभाग्य चन्द्रलाई सनही सनही काव्य, नाटक, उपन्यास आदि निर्मल किरणद्वारा अत्यन्त मनोहर गराई चम्काउन लागेको समेत देखियो। समयका फेरले बढ्दै आएको उत्साहले भाषा लेखकहरूका मनमा जुन भाव पैदा गरिदिएको छ, त्यसभन्दा बढ्ता विचारवान भाषाको प्रेमी पाठकहरूका मनमा पनि चाहेको भाव झल्कन लागिरहेछ। समयले गर्दा विद्वानहरू जुन पदार्थलाई पूर्ण तिरस्कारका दृष्टिले हेर्दथे, आज उनै विद्वान उसै पदार्थलाई अत्यन्त अभिरुचिका साथ ग्रहण गर्नमा कति सङ्कोच नमानी आफ्नो गौरव र देशका भलाइको एक स्वच्छ नीति सम्झन लागे। समयका हेरफेरले देशका विद्वानहरू पनि आफ्नी मातृभाषाको दुर्दिनलाई हटाउन कटिबद्ध भई उन्नतिको अति मधुर सुर अलापन लागिरहेछन्। समयले हर्षको प्रवाह छोड्यो, समयले अवन्तिरको शिर फोड्यो। अतएव समयका साथ साथ लागि कविताको स्वर्गीय माधुरी नपाएको व्यक्ति भए तापनि विद्वानहरूका सहवासले आएका ज्ञानबाट समयअनुसार मातृभाषाको सेवा गर्नै पर्दछ भन्ने पुरा कर्तव्य सम्झी जुन लालसालाई मनमा ठाउँ दिएको थियो, आज ईश्वरका कारणले सो लालसा यत्किञ्चित सफल भएको सम्झन लागे। अर्थात् समयले त्यस सफलताको मुख्य प्रतिफलमा कुन कुरा दियो भने यो सानो सूक्तिसिन्धु नामक पुस्तक पुष्पाञ्जली रूप उनै सहायदाता मातृभाषा प्रेमी विद्वानहरूलाई समर्पण गर्न पाएँ। समयको चपलताले कसबाट कस्तो पदार्थ दिलाउँदो रहेछ भन्ने कुरा विचारवानका विचारमा कदापि छिप्न सक्दैन। अतएव समयले दिलाएको एकदम प्रथम मातृभाषाका सेवामा उपस्थिति गराइएको यस सङ्ग्रहमा केही दोष देखिए भने प्रथम कार्य हो भन्ने सम्झी महानुभावहरूबाट शान्तिपूर्वक क्षमा प्रदान गर्नुहोला। समय सबैका मनमा एकनास दौडेको छैन। उही समय कसैलाई विरह वेदनाले सताउने भएको छ भने कसैलाई आनन्दको प्रवाह बहाउने हुन्छ। यस्तै समयले कुनै हर तरहबाट मातृभाषाको सेवा गर्न खोज्ने भए भने कुनै एक विषयदेखि अर्का विषयमा पदार्पण गर्नु नै आफ्नो बेइज्जती सम्झन्छन्। समयले कसैका दिलमा मातृभाषादेखि घृणा भए कसैमा गाढ प्रेमको लहर लहर आउँछ। अतएव समयले मेरो दिलमा गुलाफी श्रृङ्गारले नसिँगारिएकी भाषालाई यथाशक्ति श्रृङ्गार गरी सनही सनही प्रेमले सज्जित गराउला भन्ने आशा राखेको छु। समय तेरो चाल अनौठो छ। तेरो आधारमा अनेक विचित्रता भरिएको छ। तैँले कसैको मनमा भाषाको सर्वात्मना प्रेम अल्झाएको छस्, कसैलाई श्रृङ्गारदेखि अत्यन्त अरुचि गराई कुनै अर्कै विषयमा ढल्काएको छस्, कुनैका दिलमा भाषालाई खाग गराउने आगो सल्काएको छस्, कसैलाई मातृभाषाका उन्नतिको सुस्वादमा पल्काएको छस्। समयका तरङ्गमा जुन परिश्रमका साथ मैले यस किताबको मुख जगतमा देखाउन पाएँ, यसमा मलाई मातृभाषाको सेवा किञ्चित मात्र भयो भन्ने सम्झी अत्यन्त प्रसन्नता छ। तर कसैलाई यो विषय रुचिकर हो होइन। समयवश तरङ्गले उनलाई यसको गणना क्षुद्र गराउन सक्ने महासूक्ति सिन्धुको आविष्कार गराउने धुन सवार भएको होला। म पनि यही चाहन्छु, दिलैदेखि चाहन्छु कि मैले लगाएका फूलको ईर्षाले मातृभाषाको सेवा गर्ने हजारौं मनोहर रङ्ग बिरङ्ग फूलहरू निस्की रसिकका दिलरूपी फूलबारीलाई आनन्दको उत्साह देला। समयको विचार गर्ने र सो भाषाका रक्तले बढेका कृपालु कविहरूले कृपा गरिदिनुभएका कविताका समूहले यो फूलको सृष्टि भएको हुँदा भाषाको उन्नतिको हर्षमा बहेको आँसु र प्रफुल्ल भएको हृदयले उहाँहरूलाई धन्यवाद दिई भविष्यमा पनि यस्तै अतुल प्रेम देखाउनुहोला भन्ने आशा छ। मित्रहरू, यो थियो प्रथम संस्करणको भूमिका। अब हामी यो तेस्रो जुन संस्करण छ तेस्रोदेखि चल्दै आएको संस्करण, यो जुन अहिले छ यो चाहिँ चौथो संस्करणको भूमिकाकै पृष्ठमा अर्को एउटा पेज छ। हामी त्यो पेजमा के लेखिएको छ सूक्ति सिन्धुको बारेमा, यसलाई हामी चर्चा गरौँ। आउनुहोस्। सूक्ति सिन्धुमाथि एक दृष्टि प्रक्षेपण। विषय प्रवेश। सूक्तिसिन्धु नेपाली साहित्यको मौलिक पद्य क्षेत्रलाई प्रतिनिधित्व गर्ने 1974 सालमा छापिएको पहिलो सङ्ग्रह हो। खास एउटा प्रवृत्ति र वस्तुस्थितिको पहिचान भएका रचनाहरू धेरै रचनाकारबाट लेखिएका र एकै कलेबरभित्र समेटिएका रचनाहरूको पनि पहिलो सङ्ग्रह हो यो सूक्तिसिन्धु। नेपाली साहित्यको इतिहासमा देखा परेका विभिन्न समय र कालखण्डका रचनाहरूको अध्ययन गरी तिनको वस्तु, शिल्प, प्रवृत्ति र प्रस्तुतिका अनेकौं पक्षहरूलाई प्रतिनिधित्व गरेर सिर्जना भएका रचनाहरूको नामो निशान नभएका समयमा एउटा सङ्ग्रह देखियो सूक्तिसिन्धु। यस सङ्ग्रहको औचित्य, आवश्यकता र उपलब्धिलाई निरूपण गर्दा प्रस्तुत सङ्ग्रहभन्दा पहिलेकै समयमा स्थापित भएका यसमा नपरेका प्रवृत्तिको र प्रतिभाको मूल्य पनि आफ्ना ठाउँमा कायमै छ। तैपनि प्रस्तुत यो नयाँ संस्करणबाट, यो सूक्तिसिन्धु पुस्तकबाट नेपाली साहित्यमा स्थापित भएका न्यूनतम पहिचानलाई प्रस्तुत गर्न यहाँ उपयुक्त होला। अब जाऊँ सूक्तिसिन्धु प्रकाशनभन्दा पूर्वको नेपाली कविताको अवस्था कस्तो थियो त? नेपाली साहित्यको इतिहास अन्वेषण गर्दै जाँदा नेपाली भाषाको प्रारम्भिक अवस्थामा पुगिन्छ। नेपाली भाषाले आफ्नो स्वरूप प्राप्त गर्नुभन्दा पूर्व यस भाषाका तत्कालीन वक्ताहरू अपभ्रंश, प्राकृत र संस्कृतसम्मको पूर्व यात्रा भुक्त गरेर परिमार्जित संस्कृत, वैदिक संस्कृत भाषाका सिँढीहरू आरम्भबाटै विकसित र परिमार्जित एवं पुनर्निर्मित हुँदै आएका थिए। यो भाषा यात्राले नेपाली रूप ग्रहण गरेसम्मको पूर्व यात्रा पार गरिसकेको छ। हाम्रो भूभागमा अर्थात् हिमालयको दक्षिणवर्ती क्षेत्रका पश्चिमदेखि पूर्वसम्मका फाँटमा र समुद्र तटसम्मका भूभागमा अभिव्यक्तिको व्यापक भार वहन गरेर बसेको भाषा भनेको वैदिकोत्तर कालको संस्कृत थियो र यस संस्कृत भाषाले आत्मसात गरेका ब्राह्मी, खरोष्ट्री, देवनागरी आदि लिपिमा अभिव्यक्तिलाई अङ्कन र स्थायीकरण गर्दै आउने काम भएको थियो। वैदिक संस्कृतबाट नेपालीसम्मको यात्रा पार गरिसक्दा भाषाले यस भूभागमा रहेका आर्यमूलक बासिन्दाको लगभग 4000 वर्ष जतिको इतिहास पार गरिसकेको छ। यही क्रममा ती वक्ताले गढवाली, पन्जाबी, कुमाउनी आदि गरिएका दैनिक बोलीचालीको भाषाको स्वरूप पाएका छन्। विक्रमका 10औं शताब्दीदेखि आफ्नो स्वरूप प्राप्त गरेको अनुमान गर्न सकिन्छ नेपाली भाषाले। 11औं शताब्दीमा नेपाली भाषाले आधुनिक आर्य भाषाहरूका आविर्भावसँगै आफ्नो आकृति र दायित्व दुवै निर्वाह गर्ने क्षमता आर्जन गरेको छ। यस भाषाले आज कला र विज्ञानका साथै लोकजीवनका वस्तु, ज्ञान विज्ञानका अनेकौं पक्ष र भावको विनिमय गर्ने काम जिम्मा लिएको छ। यस समयको लामो कालक्रमलाई नेपाली साहित्यका अध्येताहरूले चारवटा कालखण्डमा विभाजन गरेका छन्। 11औं शताब्दीदेखि 18औं शताब्दीसम्मको लगभग 800 वर्षसम्मको समय नेपाली साहित्यको सन्दर्भमा पृष्ठभूमि चरणका रूपमा लिने गरेको पाइन्छ भने त्यसो त भिन्न भिन्न मतका अनुयायीहरूले साहित्यको काल विभाजनलाई विभिन्न खण्डमा विभाजन गरेर प्रारम्भिक चरणभन्दा पूर्वका अवधिलाई पृष्ठभूमिकै अर्थमा लिएका छन्। उदाहरणको निम्ति ताना शर्माले भानुभक्त पूर्वयुग भनेर लिएको पाइन्छ त्यसलाई। यसरी हेर्दा नेपाली साहित्यको 18औं शताब्दी पूर्वको सम्पूर्ण समय पृष्ठभूमि र त्यसपछि विक्रमको 19औं शताब्दीदेखि पुरै र 20औं शताब्दीको चौथो दशकसम्मको अवधि साहित्यको प्राथमिक काल रहेको छ। कविताका सन्दर्भमा यो प्राथमिक काल मानिएको अवधि पनि सुगौली सन्धिको पूर्व र पश्चातका आधारमा दुई उपचिह्न थपेकाले स्रष्टाहरू यथार्थ वीर भावनालाई समेटिएका जो छन् त्यसरी स्थापित गर्नबाट विमुख बन्दै पारलौकिक र दैवी वीरको प्रशंसा गर्नतिर अभिमुख थिए। वीरका भावनालाई स्थापित गर्न अभिमुख थिए। त्यसबेला लौकिक वीर भावनायुक्त साहित्य बिस्तारै अलौकिक वीर भावनातिर अभिमुख बन्दै गयो। सुगौली सन्धिपूर्व पृथ्वीनारायण शाह, प्रताप सिंह, बहादुर शाह र रणबहादुर शाहसम्मका वीरहरूलाई कवितामा आफ्नो कथ्यको केन्द्र बनाउने कविहरू सुगौलीको सन्धिपछि रामकृष्ण र निर्गुण परब्रह्म जस्ता अलौकिक शक्तिलाई आफ्ना रचनाको केन्द्रीय कवच बनाउन लागे, जसमा रामभक्ति, कृष्ण भक्ति र निर्गुण भक्तिका साहित्यहरू देखिन थाले। यस पद्धतिको प्रचलनबाट नेपाली साहित्यको प्राथमिक कालको उत्तरार्ध चरण मुलुकको राजनीतिका विविध उतार चढावका सन्दर्भमा आएका जटिल र गहन परिणामहरूलाई नै आफ्ना रचनाको आयतनमा समाहित भएको देखिन्छ। भीमसेन थापाको पतन, जङ्गबहादुरको अभ्युदय, ब्रिटिसहरूसँगको नयाँ सम्झौता र मित्रता, दौत्य सम्बन्ध जस्ता व्यवहार पनि स्थापित भएको देखाइएको छ। त्यस्तो परिस्थितिमा भएको जङ्गबहादुर राणाको देहावसानपछि नेपाली साहित्यको प्राथमिक काल समाप्त भएको छ। प्राथमिक कालको पनि पटाक्षेपणको समयमा जङ्गबहादुरको अवसान, रणोद्दीप सिंहको स्थापना, रणोद्दीप सिंहको हत्या र वीर शमशेरको सत्तारोहण, शमशेरहरूको पालोफेरोमा चल्ने शासन सत्ताको अभ्युदय आदिका घटनावलीले मुलुकको अवस्थालाई दृष्टिहीन र सङ्कीर्ण बनाउँदै लग्यो। 1942 सालको पर्व भनेको रणोद्दीप सिंहको पतन र सत्र भैया शमशेरहरूको उत्थानसँग जोडिएको विषय हो। यस राजनीतिक परिवर्तनसँग नेपालको शैक्षिक र सांस्कृतिक जागरणमा भारतीय पक्षहरूको गहन प्रभाव जोडिन आएको छ। भारतीय पक्ष भनेको पनि अङ्ग्रेजहरूबाट प्रक्षेपित उपनिवेशवादको जिउँदो प्रभाव हो। एकातिर देशभित्र सानो तिनो प्रकाशन आरम्भ भएको र शैक्षिक संस्थाहरूको स्थापना हुन लागेको सन्दर्भमा प्रस्तुत सङ्ग्रह एउटा जागरणकै परम्परा भएर देखा परेको छ। यो सूक्तिसिन्धु सङ्ग्रह। 1958मा स्वदेशमै प्रकाशन आरम्भ भएको गोरखापत्रले 1963, 65 र 72का वर्षहरूमा बनारसबाट प्रकाशित भएका क्रमशः सुन्दरी, माधवी र गोर्खाली पत्रिकाहरूको प्रकाशन पनि नेपाली भाषा र साहित्यको एक थप आन्दोलनको रूपमा अभ्युदय भएको छ। 1965 सालको कवि लेखनाथ पौडेलको ऋतुविचारको वर्षाविचार अंश अनि 1973को पुरै ऋतुविचार नेपाली साहित्यको कविता परम्परामा प्रबल भूमिका खेल्ने र आधुनिकताको शङ्खघोष गर्ने कृति बनेर देखा परेको छ। सूक्तिसिन्धुको प्रकाशनकै वर्षमा प्रकाशित पत्रिका चन्द्रिका र चन्द्रको पनि योगदान कम रहेको छैन। नेपाली भाषा र साहित्यलाई संस्थागत सुदृढीकरण र सम्वर्धनका निम्ति गरिने प्रयत्नहरूमा 1969 पछि भाषानुवाद परिषद, गोर्खा भाषा प्रकाशिनी जस्ता संस्थाको अभ्युदयसँगै नेपाली भाषा र साहित्यको पठन पाठन एवं लेखन र प्रकाशनको आरम्भ भएको तथ्य पनि भुल्न सकिँदैन। अनि 1969 सालमा पण्डित हेमराज पाण्डेको चन्द्रिका व्याकरण, 1976 सालमा सोमनाथ सिग्देलको मध्यचन्द्रिका पनि प्रकाशनमा आए। यस्ता कृतिबाट एकातिर भाषाले व्याकरणिक मर्यादा पालन हुन पुग्यो भने अर्कातिर पठन पाठनको संस्थागत र वैधानिक परम्पराको पनि आरम्भ हुन पुग्यो। यो प्रवृत्ति र परम्पराको इतिहाससँग परिचित र आन्दोलनकर्ता बनेका लेखक एवं साधकहरू पनि हलन्त बहिष्कार जस्ता भाषिक आन्दोलनसँग जोडिएका व्यक्तित्व थिए। यस आन्दोलनका अगुवाका रूपमा भने लेखनाथ नै प्रमुख थिए। मध्यकालीन लेखनको आरम्भसँगै जुटेका पुस्ताहरू सूक्ति सिन्धुका प्रतिभा बनेर देखिएका छन्। त्यस्ता प्रतिभाका सिर्जनामा आएका विशेष प्रवृत्तिहरू नेपाली साहित्यको श्रृङ्गार र भक्ति दुवै दिशातिर अभिमुख भएका छन्। 1974 सालमा पहिलोपल्ट प्रकाशित भएको कविता सङ्ग्रह सूक्तिसिन्धु शृङ्गारिक भावनाका केन्द्रमा रहेका तर श्रृङ्गारको झन्डै यौनजन्य अश्लीलतालाई केन्द्रमा स्थापित गर्न सफल बनेका कविहरू यस सङ्ग्रहका स्रष्टा बनेका छन्। यस कृतिको सम्पादन कार्य नवै रसका कृतिहरूको सङ्ग्रह गर्ने उद्देश्यले आरम्भ भएको कुरा कृतिको पहिलो पल्टको सम्पादकीयबाट अभिव्यञ्जित भएको छ। 2000 सालपछि यस कृतिमा यसका बारेमा प्रशस्त चर्चाहरू चले। यिनले नेपाली साहित्यमा सूक्ति सिन्धुले जन्माएका प्रभावलाई अत्यन्त जटिल र विकारग्रस्त मनस्थिति भएका अन्वेषक साहित्य साधकहरूले हेर्ने दृष्टिकोणहरू विस्तार गरे। यस दृष्टिले नेपाली बौद्धिक स्तरका स्रष्टाहरूलाई पनि मूलत नेपाली साहित्यका पाठकहरूलाई विकृत र अशिष्ट चिन्तन पद्धतिका रूपमा तयारी बनाउने प्रयत्न गर्यो। यसबाट साहित्यका परिमाणात्मक पक्षको नै प्रवर्धन भयो। यस सूक्तिसिन्धु सङ्ग्रहका स्रष्टाहरू यहाँ समावेश गरिएका रसिक कविहरू 69 वर्षका वयोवृद्ध कविसम्म पनि छन् र 17 वर्षका भर्खर जुङ्गाको रेखी मात्र बस्न लागेका किशोर कविहरू पनि यहाँ समेटिएका छन्। यो शृङ्गारिक भावधाराको लेखनको एक सङ्ग्रह हो। यसमा राजीवलोचन जोशी, वीरेन्द्र केशरी अर्याल, लक्ष्मीदत्त शर्मा पन्त, मोतीराम भट्ट, देवीदत्त शर्मा पराजुली, गोपीनाथ शर्मा लोहनी, कालिदास शर्मा, कृष्णचन्द्र शर्मा अर्याल, कृष्णप्रसाद रेग्मी, चक्रपाणी चालिसे, लेखनाथ पौड्याल, सोमनाथ सिगड्याल, शम्भुप्रसाद ढुङ्गाल, श्यामजी प्रसाद शर्मा अर्याल, राधानाथ शर्मा लोहनी, पुण्यनाथ शर्मा लोहनी, दुर्गाप्रसाद शर्मा भट्टराई, दीपकेश्वर शर्मा लोहनी, केशवनाथ शर्मा पौड्याल, रुद्रराज पाण्डे, जगन्नाथ सेणाई, जगन्नाथ शर्मा पौड्याल, पद्मविलास शर्मा पाण्डे, पद्मविलास शर्मा पाण्डे, मदनदेव शर्मा पन्त। यी थुप्रै कविहरूको यहाँ रचना समावेश गरिएको छ। सूक्ति सिन्धुले व्यक्त गरेका मूलभूत मुद्दाहरू। सूक्ति सिन्धुले रचनात्मक पक्षबाट युवा पुस्तालाई विमुख गराएको छ। मध्यम वर्गका जीवनका भोगविलासका पक्षलाई मात्र समस्या बनाएको छ। बहुजातीय र बहुभाषिक समाजका समस्यालाई विषय बनाउन सकेको छैन। यसले युवा पुस्तालाई मात्र रचनाको केन्द्र बनाएको छ। आर्थिक समस्यालाई जटिल रूपमा सामना गरिरहेका समाजलाई कविहरूले पहिल्याउन सकेका छैनन्। वर्गीय चेतनाको अभावका कारणले नारीहरूले आफ्नो अस्मिताबोध मुखर गर्न सकेका छैनन्। सामाजिक र वर्गीय द्वन्द्वको बोध हुन सकेको छैन। सेनामा भर्ना हुन र अन्य जीविकोपार्जनका उपायको खोजीका निम्ति विदेशीका व्यक्तिहरूको प्रतिनिधित्व भएको छैन। यस्तै विविध अभावका कारणले प्रस्तुत समयका कविता समाजको रचनात्मक उत्थानका विपक्षमा मात्र जुटेका छन्। त्यसकारण सूक्तिसिन्धु समाज निर्माणको सट्टा विनाशात्मक पक्षमा अग्रसर भई समाजको सहज पतनतिर उन्मुख छ। विश्व अग्रगतितिर उत्थान गर्दै गरेका समयमा यस सङ्ग्रहले नेपाली समाजलाई यथास्थितिभन्दा पनि पछिल्तिर धकेलिदिएको छ। यिनै आधारमा यदुनाथ खनालले सूक्तिसिन्धु सङ्ग्रहका कवितालाई क्षय उन्मुख मानेका छन्। समाजलाई यथास्थितिबाट पछिल्तिर धकेल्ने अवस्थाका कारक बनेका यी कविताहरू विषयका दृष्टिले पतनोन्मुख छन् भनेर उनले भनेका छन्। कलाका दृष्टिले रचनाको सौन्दर्य उच्च छ। विषयवस्तु कमजोर भए पनि अलङ्कार, छन्द र प्रस्तुतिका पक्षहरू अत्यन्त प्रखर छन्। शास्त्रीयताको पूर्वीय परिपाटी उत्कर्षमा पुगेको छ। आधुनिक र पाश्चात्य सौन्दर्य चिन्तनको अभिव्यञ्जन शून्य प्राय छ। पौरस्त्य वस्तु, शिल्प र सौन्दर्यको प्रबल प्रयोगमा रतिराग कविताको कथ्य बनेर अडेको छ। यसरी सूक्ति सिन्धुले समेटेको समाज नितान्त एकल काटे र नितान्त प्रतिगामी बनेको छ। यो भयो राजेन्द्र सुवेदीद्वारा सम्पादन गरिएको सूक्तिसिन्धु सङ्ग्रहको चौथो संस्करण 2062 को भूमिकामा राजेन्द्र सुवेदीद्वारा नै लेखिएको लेखबाट केही अंश। जय होस्।